तपाईँलाई जहिले पनि यो फोटोले किन विवादमा ल्याउँछ?
मैले विवाद बनाएँ होइन, त्यो त जसले पोस्ट गरे उसले विवाद बनायो।
भनेको कायराको बेलाको फोटो काण्ड भयो, अहिले तपाईँको बालीको फोटो काण्ड भयो, यसले तपाईँलाई बारम्बार विवादमा चाहिँ किन ल्याइरहेछ?
दाइ म साँच्ची भनिरहेको छु होइन, म जता जान्छु नि ट्रबल, म अट्र्याक्ट गर्छु कि trouble, I feel like that होइन।
एकदमै
मैले आफैले मेरो केओस बनाउने होइन, तर त्यो सिचुएसनै यस्तो हुन्छ कि मैले नै बनाए जस्तो, तर होइन लाइक म जता जान्छु नि ट्रबलले पिछा छोड्दैन कि, स्कुल लाइफदेखि नै त्यो कुरा भइरहेको कुरा हो कि।
एक्ज्याक्टली।
हजुर,
तपाईँलाई लाग्छ तपाईँको जुन बालीको पछिको एउटा फोटो आयो नि, त्यो फोटो आउनु सामान्य थियो?
त्यो फोटो जसले निकालेको त्यो मान्छेबाट चाहिँ म रिसाउनु पर्ने हो। मेरो पनि प्राइभेट आइजी छ दाइ, मेरो प्राइभेट आइजीबाट केही निस्किएको छैन अहिलेसम्म।
एक्ज्याक्टली। तर फोटो आएपछि आरोप।
अनि त्यसपछि मेरो पब्लिक त्यसमा छ, त्यसमा त मैले आफैले पनि केही पोस्ट गरेको छैन, न त प्राइभेटमा पोस्ट गरेको छु न त त्यसमा पोस्ट गरेको छु। जसले पोस्ट गर्यो त्यो मेरो बोयफ्रेन्डले आफ्नो प्राइभेट आइजीमा पोस्ट गर्यो। अब कुन चाहिँले ह्याक गरेर हो कि स्क्रिनसट लिएर त्यो गर्यो, तर I don't think so यसमा मेरो केही गल्ती छ। सबैको पर्सनल लाइफ हुन्छ होइन, त्यो निस्क्यो अनि मैले केही नचाहिने काम गरेको छु नि त। आफ्नो रमाइलो गरिरहेको छु, आफ्नो म माया गर्ने मान्छेसँग कतै के गरिरहेको छु, त्यो पर्सनल लाइफ हो नि त। त्यो मैले आफैले ए दुनियाँ ए हेर हेर मैले के गरिरहेको छु, अफकोर्स नो नि हुन्थ्यो नि त।
हेर मैले के गरिरहेको छु।
म त मेरै फेसबुक पेजमादेखि लिएर सबै आफैले पोस्ट गर्थ्यो होला नि, त्यो मेरो मैले पनि गरेँ होइन, त्यो त बिचरा अब मेरो बोयफ्रेन्डले प्राइभेटमा गरेको, अनि बिचरा अब अहिलेसम्म पनि उसले गाली खाइरहेको हुन्छ कि, अनि मलाई कस्तो नराम्रो लाग्छ, बिचरा उसको गल्ती होइन, अब उसले आफ्नो मेरो प्राइभेट हो होइन भनेर उसले पोस्ट गर्यो, तर उसले गाली खाइरहेको छ कि तैँले गर्दा साम्राज्ञीको बेइज्जत भइरहेछ, के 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 सोच्नु पर्दैन, मलाई के थाहा प्राइभेट थियो, कुन चाहिँले के गर्यो मलाई थाहा छैन, बिचरा माया लागिरहेछ मलाई।
एक्ज्याक्टली। तर त्यो फोटो नआइदिएको भए राम्रो हुन्थ्यो होइन?
अफकोर्स नआइदियो भए राम्रो हुन्थ्यो, तर अब के गर्ने
तर त्यसपछि तपाईँको एउटा भनाइ आयो, धेरैले चाहिँ त्यो मिडिया र अडियन्सप्रति टार्गेट थियो भनेर चाहिँ विश्लेषण पनि गरे।
दाइ। मेटाफर भनेको थाहा छ तपाईँलाई होइन?
थाहा छ।
त्यही हो कि म हात्ती नै हो त? हो त होइन नि।
हात्ती लम्किँदै गर्छ कुकुर भुक्दै गर्छ भनेपछि त्यसलाई हिन्दीमा तपाईँले लेख्नु भएको थियो होइन? त्यसले चाहिँ विशेष गरी तपाईँलाई आलोचना गर्नेहरूमाथि भनेको
हेर्नु, मैले मेरो अडियन्सलाई जति माया कसलाई गर्दिनँ, मैले मेरो अडियन्सलाई माया गर्छु। त त्यहाँ त्यति धेरै अडियन्स छ कि जो जसले न्युज निकाले को को त्यस पछाडि थियो त्यो सबै थाहा छ दाइ। यहाँसम्म याद छ के अरे कायराको बेलाको काण्ड, त्यति बेला त्यो ट्याटो आर्टिस्टले मलाई फोन गरेको, तपाईँले हुन आफ्नो इज्जत आफ्नो फ्यामिलीको इज्जत हुन लाइक मिडियामा एउटा हुन तपाईँको नाम छ, मिडियाको मान्छेहरू मन पराउँदैन, कन्जर्भेटिभ भन्छ, तर तपाईँकै देशबाट मलाई कल आइरहेछ, मेसेज आइरहेछ, तपाईँको तिम्रो अकाउन्ट नम्बर देऊ, म तिमीलाई पैसा दिन्छु, पैसा हालिदिन्छु, मलाई साम्राज्ञीको भिडियोजहरू पनि पठाऊ, अझै पिक्चर्सहरू पठाऊ, बुझ्नुभयो? लाइक तपाईँको यही हो तपाईँको नेपालको मान्छेहरू भनेर यहाँसम्म यस्तो पनि आएछ। लाइक त्यहाँनिर पछाडि धेरै मान्छे छ कि दाइ नराम्रो बनाउने, खुट्टा बनाउने, खुट्टा तान्ने, तपाईँलाई जति त कसलाई थाहा छ होला होइन?
एक्ज्याक्टली।
I'm sure तपाईँ त कतिजना त्यो माध्यममा कतिजनासँग मिल्नु पनि हुन्छ, बोल्नु पनि हुन्छ, तर म मुभी लाइनबाट होइन, मेरो ब्याक सपोर्ट कोही छैन, मैले आफूलाई आफै हेरिरहेको छु, मलाई कोही कसैले सम्झाउने बुझाउनु छैन।
त्यो एउटा एक्ज्याक्टली।
सो मैले के बुझ्छु भने दाइ, मेरो ड्याड या मम कुनै मुभी लाइनमा होइन, बिचरा मेरो मामले त मेरो इच्छा थियो गर्ने, यो मामले सपोर्ट गरिरहेको छ। सो मैले के गरिरहेको छु भने मेरो काम खुट्टा तान्ने मान्छे धेरै छन् होइन, लाइक नराम्रो भन्ने, नराम्रो बनाउने, मेरो यो करियर साबोटाज गर्ने धेरै छन्, तर म मेरो काम राम्रो गरेर चित्त बुझाउँछु। सो मैले अहिलेसम्म त्यही गरेको छु दाइ।
तपाईँले त्यो जुन लेख्नुभयो त्यो दर्शक मिडियाप्रति लक्षित थिएन, तर त्यो कस्तो भयो भने वनमा बाघ कराउने गाउँमा स्याल हराउने जस्तो भयो,
दाइ फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडे संसार, बुझ्नुभयो? त्यो जसले त्यो हेर्ने मान्छे र बुझ्ने मान्छेको सोचाइ हो।
जसले जसरी हेर्छ
मलाई माया गर्ने मान्छेहरूले अझै पनि मलाई माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। नमन पराउने मान्छेले उहिलेदेखि नै नमन पराएको मान्छेहरूले त्यतिकै त्यो गरिरहेको छ। त्यो उहाँहरूले गर्दा पनि अझै मेरो I don't know like कतिजनाले मलाई नराम्रो देखाउने गर्ने न्युज बनाउनु भएको छ होइन, तर त्यसले गर्दा झन् I don't know like अब चाहिँ म यस्तो दिक्क भइसक्यो कि म चाहिँ हुन every bad publicity is a good publicity भनेर लिइरहेको छु। चाहे नचाहे भइरहेछ तर मलाई फाइदा भइरहेछ कि।
फाइदा भइरहेछ।
सो उहाँले मलाई नमन पराए पनि तर उहाँले अटेन्सन दिइराख्नु भएको छ नि मलाई, त्यसले पनि इन अ वे त्यो गरिरहेको छ।
तर तपाईँले त्यो बिचमा चाहिँ दुईवटा भिडियो पोस्ट गर्नुभयो इन्स्टाग्राममा होइन, एउटा बिरालोसँग बोकेको, एउटा सिङ्गल थियो।
हजुर, त्यसमा पनि तपाईँले के बुझ्नुभयो भन्नु?
एउटा तपाईँले भन्नुभएको छ कि यति धेरै घृणा किन होइन भनेको तपाईँलाई लाग्छ दर्शकहरूले अझ भनौँ कसले तपाईँलाई यति धेरै घृणा गर्यो तपाईँ त्यो भिडियो पोस्ट गर्नु बाध्य हुनुभयो?
तपाईँ मेरो पोस्ट त्यो भिडियो मात्रै हेर्नुभयो, त्यो भिडियोमा भनेको कुरा बुझ्नु भएन?
धेरै कुरा भन्नुभएको छ तपाईँले, म त्यसमा एउटा कुरा
त्यो मैले त्यसमा के भन्नु खोजेँ भने तपाईँको not just me, मैले जति पनि एक्टर्सहरू देखाएको छु फेक आइडी बनाएर, फेक अकाउन्ट बनाएर मुख छाड्ने, त्यो के ठिक हो?
भनेको अरू एक्टरका फ्यानहरूले
जुन मान्छे पनि लाइक अरू एक्टर्सकोमा पनि, मेरोमा पनि, मोडलिङमा पनि, लाइक मेरै आफ्नै साथीहरूको पनि त्यस्तै भएको देखिरहेको हुन्छु, मसँग पनि त्यही भइरहेछ।
ओके एक्ज्याक्टली
लाइक यति टाइम कसरी आउँछ तपाईँहरूकोमा, लाइक त्यो मान्छेहरूसँग के फेक आइडी बनाएर मान्छेलाई नराम्रो बनाउने, मुख छाएर लेख्ने, भालु भनेको छैन कि के के मुख छाएर छैन, लाइक कस्तो त्यो मान्छेले मलाई नराम्रो भनिरहेको छ त्यसरी मुख छाएर कि ऊ चाहिँ राम्रो मान्छे हो होइन? बरु तिमी नराम्रो लेख्नु सट्टा बरु लेख्दै नलेख, त्यो यति हेट किन, के पाइरहेछ त्यो मान्छेले त्यति पाएर? बरु केही राम्रो काम गरेर देखाऊ, बरु त्यो कुराहरू म बरु आफै सेयर गरौँला होइन, सपोर्ट गरौँला, त्यो गरेर तपाईँले के पाइराख्नु भएको छ?
ती मान्छेहरूलाई
के तपाईँको त्यो प्यारेन्ट्सहरूले त्यो देख्यो भने तपाईँको प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ? त्यो जे जे लेखाएको छ नि त्यो काम देखेर तपाईँको प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ? मतलब तपाईँको प्यारेन्ट्सहरूले त्यो कुराहरू देख्यो भने कति नराम्रो फिल हुने होला होइन? बरु केही राम्रो काम गर्नु, त्यो कामलाई युटिलाइज गर्नु के, त्यो भन्नु खोजेको।
ती मान्छेहरूलाई चाहिँ तपाईँले अनफलो गर्नुहोस् मलाई भन्नुभयो होइन, ती मान्छेहरूलाई चाहिँ।
अँ हजुर, मलाई तपाईँहरूले मलाई मन पराएको काम, तपाईँले मेरो काम मन पराएको छैन, म मान्छे नै मन पराएको छैन भने मलाई फलो नगर्नुहोस्। मैले जबरजस्ती ए मेरो फलो गर, मेरो मुभी हेर, जबरजस्ती कहिले गरेको छैन। काम मन पराउने मान्छेहरूले, मलाई माया गर्ने मान्छेहरूलाई मैले जहिले पनि माया गर्छु। तर त्यहाँनिर कतिजना मान्छेहरू त्यो फेमसँग एउटा हेट पनि आउँछ कि, त्यो मैले एप्रिसिएट गर्छु, तर जबरजस्ती मैले कसैलाई त्यस्तो जबरजस्ती गरेको छैन। त्यही हो।
ओके, तपाईँको धेरै चिजहरू क्लियर भयो, विशेष गरी पछिल्लो समयमा आएका गसिपहरू चाहिँ, गसिप भन्दा पनि स्क्यान्डल भनौँ यसलाई होइन,
तपाईँहरूलाई चाहिँ भन्नु लाग्छ भन्नु।
त्यो क्लियर भयो। तर कतिपयले चाहिँ साम्राज्ञीले यी चिजहरू आइसकेपछि जुन तरिकाले चाहिँ आफ्नो भनाइहरू सार्वजनिक गर्नुभयो, त्यो कुरा गर्दाखेरि दर्शकहरूको कहीँ चित्त दुखेको हो कि कहीँ विभिन्न ठाउँमा मान्छेहरूको चित्त दुखेको हो कि, त्यो कुरामा साम्राज्ञीले अझै पनि रियलाइज गरेको छैन भनेर पनि टिप्पणी गरिरहेछन्।
उहाँको मात्रै चित्त हुँदैन नि त दाइ, मेरो पनि त चित्त हुन्छ नि होइन र? यहाँसम्म मेरो बेस्ट फ्रेन्डले त मानहानि केस गरेर भनिरहेको थियो, अनि मैले कहाँ त्यहाँसम्म त कुरा नलगौँ, because कति ठाउँमा हाम्रो पनि त चित्त हुन्छ, तर हाम्रो पर्सनल लाइफलाई आफ्नो भ्युज कमाउनुको लागि, आफ्नो पैसा कमाउनुको लागि युट्युबमा कि पोर्टल्समा कि इन्स्टाग्राममा कि ट्रोलमा कि पैसा कमाउनुको लागि हाम्रो पर्सनल लाइफलाई जोक बनाउँदै गएर हुन्छ नि त, which is not funny.
ए ओके, एक्ज्याक्टली,
It is not funny कि मेरो प्राइभेटबाट, मतलब मेरो बोयफ्रेन्डको प्राइभेटबाट, whatever, it's not funny. म रिसाउनु पर्ने ठाउँमा उहाँहरू रिसाएपछि झन् चित्त दुख्छ कि दाइ। त्यसले गर्दा मैले त कसलाई नराम्रो पनि यो मान्छेले नराम्रो भन्ने पनि भनेको छैन, जब कि मैले त्यो भन्ने ठाउँ पाउँछु, तर मैले भनेको छैन, बुझ्नु भएन?
ओके ओके,
त्यसले गर्दा मलाई खालि चित्त नबुझेको कुरा मैले सेयर गरेर, जसै उहाँले चित्त नबुझी नबुझी त you know त यो त यो त मर, पर्न स्टार बन, यो बन, त्यो बन, के उहाँहरूले भनेर म मुभी इन्डस्ट्री टेक्या हो होइन? के उहाँहरूले भने मैले मुभी इन्डस्ट्री छोड्ने होइन नि। म त मेरो काम राम्रो गरिरहेको छु, तपाईँहरू मात्रै होइन, मन पराउने मान्छेले मन पराइराख्नु भइरहेछ। सो त्यो कुराले हो, लाइक आफ्नो पनि एउटा पर्सनल लाइफ सेयर गरेर जहिले पनि हामीले मात्रै बुझ्ने कतिसम्म।
यो समग्रमा एउटा यो चिजलाई म टुङ्ग्याउँछु अब होइन, किनभने यो क्लियर गर्न आवश्यक पनि थियो र म क्लियर पनि भयो। समग्रमा यसलाई कसरी कन्क्लुजन गरौँ भने साम्राज्ञीको व्यक्तिगत लाइफ छ, त्यो लाइफ उसले जिउन पाउँछ, तर कतिपय चिजहरू यस्ता हुन्छन् जुन चिजहरू बाहिर नआइँदा राम्रो हुन्छ।
त्यही त।
त्यो चिज चाहिँ साम्राज्ञीलाई पनि छ, त्यो चिज नआइदिएको भए हुन्थ्यो। आयो जे जसरी आयो, त्यो एक प्रकारले भनौँ त के त्यसलाई एक्सिडेन्ट भनौँ।
एक्सिडेन्ट भनौँ कि I don't know कुन मान्छेले पब्लिस गरे फर्स्टमा, त्यो मान्छेलाई नै सोध्नुपर्छ। अब I don't know को मान्छे, लाइक म ट्र्याक राख्नै गाह्रो कि यति मान्छेले न्युज बनाएको छ बेनिफिटमा, झन् साम्राज्ञीले पोस्ट गरिन् आफ्नो बोयफ्रेन्डसँग यसरी अँगालो मारेको, यसरी यहाँ समातेको, यसरी त्यो गरेको।
म त मैले I get it, त्यो मेरै फोटो हो, मेरै लाइफ हो, तर लाइक मैले गरेँ होइन बाबा, नो। लाइक आफ्नो त्यो पैसा कमाउनुको लागि मान्छेहरू कहाँसम्म जानु सक्छ कि, लाइक कसैको लाइफ बिगारेर कि, लाइक कसैको लाइफ बिगारेर चाहिँ खुट्टा माथि जति मान्छे चढ्छ नि त्यसरी नै त्यो मान्छे भुइँमा खस्छ कि कुनै दिन।
तर ती चिजहरूले एक प्रकार तपाईँलाई एक प्रकार तनाव।
अनि नराम्रो गराएछ नि दाइ, हुँदैन त त्यो त अजिब कुरा नसोध्न। त्यो फोटो आयो कि तपाईँलाई नराम्रो लागेन? नराम्रो नलागे म यसरी एक्सप्लेन गर्थेन, त्यो कुराहरू बोल्थिनँ, नराम्रो लागिरहेछ।
एक्ज्याक्टली। ओके,